जागरण नेपालका रामकृष्ण उपाध्यायले सोध्दै हुनुहुन्थ्यो, प्रसाद किन इसाईले खाँदैनन्?
हजुर।
ल मलाई लैजानुस् चर्चमा, म जान्छु, हल्लेलुया भनेर लगाउनुहोस् भनिदिन्छु, त्यहाँ पकाएको खा भनिदिनुहोस् खाइदिन्छु, तर कुनै इसाईका माइका लाल यो मण्डपमा आएर ढोगेर म भगवानको प्रसाद खान्छु भन्न सक्ने हैसियत राख्छ? राख्दैन। अनि त्यो समानतावादी अनि हामी चाहिँ भेदभाववादी, यस्तो अन्याय र अत्याचार।
अब कोटी होमको उनीहरूको चाहिँ एउटा ठुलो कार्यक्रम भइरहेको छ नि त अहिले पशुपतिमा। अहिले विभिन्न प्रवचन दिने व्यक्तिहरू र प्रचारिकाहरू उहाँले ल्याइरहेका छन् र त्यो क्रममा चाहिँ दुईजना प्रचारिका आएर गइसकेका छन् र एउटा प्रचारिकाको कुरा चाहिँ ट्रोल भइसकेका छ। अनि अर्को प्रचारिकाले चाहिँ 15 वर्षमा चाहिँ सम्बन्ध गाँसेको रे, तर अहिलेसम्म विवाह भएको छैन भन्ने कुराहरू आएको छ। र एउटा प्रचारिकाको त ठुलै त्यहाँ चाहिँ एउटा अब भनौँ न भैँसीले अथवा केले चाहिँ तपाईँको मयुर खान्छ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। त्यसले गर्दा उहाँ ठुलो ट्रोलमा पर्नु भएको थियो। अब त्यसपछि हिजो कि आज यो रामकृष्ण उपाध्यायज्यू हुनुहुन्छ, उहाँसँग मेरो कन्ट्याक्ट पनि भएको छ र उहाँले कतिचोटि केही लेखहरू लेख्दाखेरि मैले केही मेरो अनलाइन पोर्टलहरूमा पहिला केही आर्टिकलहरू पनि लेखिदिएको छु अथवा उहाँको चाहिँ मैले हालेको छु। र मैले उहाँलाई पटक पटक फोन कल गरेर चाहिँ म तपाईँको अन्तर्वार्ता लिन तयार छु भन्दाखेरि उहाँले मलाई बोलाउनु पनि भएको छ, तर हाम्रो भेट कहिले नै हुन सकेको छैन। तर उहाँको बहिनीसँग चाहिँ मेरो भेट भएको छ एउटा कार्यक्रममा, होइन? उहाँहरूकै तपाईँको नेपाल हिन्दू परिषद भन्ने जुन संस्था छ, त्यहाँ चाहिँ उहाँको बहिनीसँग मेरो प्रत्यक्ष भेट भयो, तर कुराकानी चाहिँ भएन। उहाँसँग चाहिँ मेरो प्रत्यक्ष रूपमा कतै पनि कुराकानी भएको छैन। र कोटी होममा उहाँले चर्चको बारेमा 3-4 वटा कुरा गर्नुभयो। त्यसपछि मूर्ति हाम्रो देवी देवतालाई चढाएको प्रसाद क्रिस्चियनहरूले खाँदैन र उहाँले चुनौती दिनुभयो र उहाँले धर्मनिरपेक्षताको पनि त्यहाँ कुराकानी गर्नुभयो। र धर्मनिरपेक्षतालाई उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ क्रिस्चियनिटीसँग दाँजेर धर्मनिरपेक्षताले गर्दाखेरि क्रिस्चियनिटी झन् अगाडि बढिरहेको छ भनेर चाहिँ धर्मनिरपेक्षतालाई उहाँले चाहिँ निरुत्साहित गर्ने काम गर्नुभयो। त्यो हजारौँ हिन्दूहरू छ पशुपतिमा, त्यो कोटी होमको कार्यक्रममा उहाँले त्यस्तो कुराकानी गर्दै गर्दाखेरि अर्को ठुलो कुरा के भयो भन्दाखेरि उहाँले एउटा प्रश्न के राख्नु भएको छ भन्दाखेरि चाहिँ म चर्चमा जान पनि तयार छु, एउटा पण्डित भएको नाताले, एउटा ब्राह्मण भएको नाताले, एउटा कट्टर हिन्दू भएको नाताले र हिन्दू जागरण नेपालका संस्थापक अथवा त्यस्तै केही उहाँको पदहरू छ भएर पनि म चर्च जान तयार छु, म आमेन भन्न तयार छु, म हालेलुया भन्न तयार छु र उनीहरूले मलाई केही दिए भने म त्यो खान पनि तयार छु भन्ने प्रकारको अभिव्यक्ति उहाँले गर्नुभयो। तर उहाँले के च्यालेन्ज गर्नुभयो र चुनौती दिनुभयो भन्दाखेरि चाहिँ यो इसाईहरूले चाहिँ किन हाम्रा देवी देवतालाई चढाएको प्रसाद खाँदैन त भन्ने उहाँले कुराकानी गर्नुभयो। अब तपाईँले यसको जवाफ कसरी दिने त उहाँलाई? यो एकदम जटिल प्रश्न हो, जटिल कुरा हो। आजभन्दा 10-12 वर्ष अगाडि इन्डियामा एउटा साथीले मलाई केही कुरा दिनुभएको थियो र दिइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरू त मूर्तिलाई चढाएको कुरा पनि खानु हुँदो रहेछ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि मैले के भने भने यो चाहिँ मानसिकतामा भर पर्छ। बाइबलले हामीलाई कति बेला खानु र कति बेला खानु हुँदैन भनेर सिकाएको छ भन्दाखेरि पनि त्यो पर्टिकुलर हिन्दू साथीले ममाथि यति धेरै तपाईँको चाहिँ गाली गलौज गर्नुभयो कि मलाई ढोङ्गी क्रिस्चियन भन्नुभयो उहाँले। त्यो उहाँले नबुझेर भन्नुभयो हो, होइन? अब कुरा के छ भन्दाखेरि बाइबलले हामीलाई अनुमति दिन्छ कि दिँदैन त उहाँहरूको देवी देवतालाई चढाएको अथवा जुन प्रसादहरू हुन्छ जुन उनीहरूले बाँड्छन् त्यो हामीले खानुहुन्छ कि हुँदैन त भन्ने प्रश्न चाहिँ खडा भएको छ। अब बाइबलमा 1 कोरिन्थीको 8 अध्याय र 1 कोरिन्थीको 10 अध्यायमा सन्त पावलले जटिल प्रश्नको उत्तर दिएको छ, यो मूर्तिलाई चढाएको भोजनहरू खाने कि नखाने भन्ने विषयमा। त रामकृष्णज्यूले के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ प्रसादको बारेमा कुराकानी गर्नुभएको छ भने यता पावलले चाहिँ मूर्तिलाई चढाएको खानेकुराको बारेमा, भोजनको बारेमा उहाँले गर्नुभएको छ। अब दुईवटा तर्क छ बाइबलमा कि कति बेला खाने र कति बेला नखाने, होइन? अब खाउँ त हामीभन्दा कमजोर विश्वासीहरू परीक्षामा पर्ला भन्ने डर, अब नखाउँ त फेरि अब हामीसँग ज्ञान छैन, बुद्धि नै छैन भने जस्तो पनि हुन्छ। किनभने बाइबलले के भन्छ भन्दाखेरि चाहिँ मूर्ति केही पनि होइन, मूर्ति केही पनि होइन, मूर्ति पनि परमेश्वरकै हो, त्यो प्रसाद पनि परमेश्वरकै हो, त्यो आहार पनि परमेश्वरकै हो, यो पृथ्वी नै परमेश्वरको हो भनेर चाहिँ त्यहाँ सिकाइएको छ। तसर्थ पृथ्वीमा भएको सबै कुरा परमेश्वरको भएको कारणले गर्दाखेरि त्यो चाहिँ परमेश्वरकै हो भनेको छ भने हाम्रो मानसिकतामा फरक पर्न सक्छ। मानसिकताले जब हामीले चाहिँ ईश्वरले बनाउनु भएको, परमेश्वरले बनाउनु भएको यो पृथ्वीमा रहेको कुनै पनि कुरालाई हामीले भगवानको दर्जा दियौँ भने, श्रेय दियौँ भने त्यो नै साँचो मूर्ति पूजा हो भनेर चाहिँ कुरा सिकाइएको छ बाइबलमा। र यस्ता खालका विभिन्न क्रियाकलापहरूबाट चाहिँ कतिचोटि इसाईहरू अलग पनि बस्नुपर्छ। किन अलग बस्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नै इसाई दाजुभाइ दिदीबहिनीहरू जो कमजोर हुन्छन्, जससँग त्यो ठिक प्रकारको बुझाइ छैन, किनभने उनीहरूलाई के लाग्छ भने मूर्तिलाई चढाएको खानेकुरा खानै हुँदैन, यो खायो भने हामी बर्बाद हुन्छौँ, हामी फस्छौँ भन्ने प्रकारको उहाँहरूको मेन्टालिटी हुन्छ। र कतिजना क्रिस्चियनहरू र इसाईहरू कमजोर पनि हुन्छन्, होइन? किनभने एउटा बाइबलको एउटा घटना छ, एसाब भन्ने व्यक्ति र उहाँको भाइ याकुब भन्ने व्यक्ति। एसाब भन्नेले एकदमै भोक लागेको बेलामा आफ्नो ज्येष्ठ अधिकार बेचेको कुरा छ र एसाबले मूर्ति पूजा गरेको हो यति बेला चाहिँ। किनभने बाइबलले के भन्छ भन्दाखेरि लोभ नगर्नु, लोभ गर्नु भनेको मूर्ति पूजा गर्नु हो। जब तपाईँले आफ्नो स्वार्थको लागि बढी ग्राह्यता दिनुहुन्छ, फर्स्ट प्रायोरिटी राख्नुहुन्छ र परमेश्वरलाई फर्स्ट प्रायोरिटी तपाईँले राख्न सक्नु भएन भने तपाईँले आफ्नो अभिलाषाहरूलाई तपाईँले पूजा गरिरहनु भएको हुन्छ र तपाईँको त्यो अभिलाषा, तपाईँको त्यो इच्छा र तपाईँको त्यो भनौँ न एक प्रकारको लालसा गर्ने, लोभ गर्ने कुरा चाहिँ मूर्ति पूजा हुनसक्छ। तसर्थ तपाईँको मानसिकतामा भर पर्छ, तपाईँले कुन आधारमा खाइरहनु भएको छ, तपाईँले कुन आधारमा लिइरहनु भएको छ। अब पावलले भनेका छन् कि ज्ञान बुद्धि भएको र बलियो भएको व्यक्तिले त्यो खान्छ र उसलाई थाहा छ कि त्यो वास्तवमा उसको जीवनमा केही पनि फरक पार्दैन भन्ने कुरा त्यहाँ गरिएको छ। तर फेरि खाउँ त कमजोर विश्वासीलाई त्यहाँ बाधा हुने भयो, ए यसले त गर्दो रहेछ, म किन खानु हुँदैन भनेर उसले चाहिँ एकदमै त्यो प्रक्रिया नपुर्याएर उसले खान सक्छ। र प्रक्रिया नपुर्याइकन खाँदाखेरि, त्यो विश्वास नभइकन खाँदाखेरि चाहिँ, एउटा बलियो नभइकन खाँदाखेरि चाहिँ त्यो विश्वासीलाई एट्याक पनि हुनसक्छ, त्यो विश्वासीलाई त्यसले नकारात्मक प्रभाव पनि पार्न सक्छ। किनभने त्यो प्रसादमा त्यो पर्टिकुलर देवी देवतालाई चढाइएको कुनै पनि थोकहरूमा, अर्पण गरिएको कुनै पनि भोजनहरूमा केही न केही प्रकारको शक्ति हुन्छ। कतिले त मन्त्रतन्त्र पनि गरेका हुन्छन् ती भोजनहरूमा, ती थोकहरूमा। तसर्थ बाइबलले एउटा क्लियरली के भनेको छ भने हरेक मूर्तिलाई चढाइएको, भूत प्रेतलाई नचढाइएको होला, तर बाइबलले के भनेको छ भन्दाखेरि मूर्तिलाई होइन, मानिसहरूले भूत प्रेतलाई पनि चढाइरहेका हुन्छन् भन्ने कुरा पनि त्यहाँ बाइबलमा पाउन सक्छौँ। तसर्थ मूर्ति ईश्वर हुन सक्दै सक्दैन, कुनै पनि फोटो ईश्वर हुन सक्दैन। तसर्थ त्यो फोटोलाई पूजा गर्नु, त्यो मूर्तिलाई पूजा गर्नु क्रिस्चियनको मूर्खता हुन्छ, मुस्लिमको मूर्खता हुन्छ, हिन्दूहरूको मूर्खता हुन्छ र बुद्धिस्टहरूको पनि मूर्खता हुन्छ र संसारभरि रहेका मान्छेहरूको मूर्खता हुन्छ। किनभने त्यो त भगवान हुँदै होइन। तसर्थ एउटा मूर्खतामा त डोराइँदै गर्दाखेरि त्यो मूर्तिलाई चढाएको खानेकुराले तपाईँ र मलाई के फाइदा गर्यो त? केही नै गरेन नि त आखिर। त्यसलाई तपाईँले प्रसाद भने तापनि, त्यसलाई तपाईँले जे भने तापनि आखिर त्यसमा ईश्वरको आशिष नहुन पनि सक्छ। किनभने तपाईँले नै ईश्वर मूर्ति बनाउने, तपाईँले नै भोजन बनाउने अनि अर्पण गर्ने, अनि तपाईँले नै त्यसलाई प्रसाद बनाइदिने, तपाईँले नै त्यसलाई अक्षता बनाइदिने, अनि त्यहाँपछि यो चाहिँ ईश्वरबाट हो है भनेर चाहिँ दिन खोज्दाखेरि यसमा त नाटक देखियो, यसमा त पाखण्डीपना देखियो। यद्यपि वेदमा, यद्यपि हिन्दू धर्मशास्त्रमा मूर्ति पूजालाई डिस्करेज गरिएको छ, निरुत्साहित गरिएको छ, त्यहाँ केही विदहरूले निरुत्साहित गरेका छन्, मूर्ति पूजा गर्नु हुँदैन पनि भनेका छन्, मूर्ति पूजामा ईश्वर हुँदैन भनेको छ, होइन? त मैले त्यस्ता केही गीताको पदहरू पढेको छु, भर्सहरू पढेको छु, जहाँ चाहिँ तल्लो लेभलका देवी देवताहरूलाई, अन्धकारका देवी देवताहरूलाई चाहिँ मान्छेहरूले पुजिरहेका हुन्छन् भन्ने कुरा गरिएको छ। र त्यो लेभलको ईश्वरहरू पूजा गरेर तिनीहरूको स्मरणमा चाहिँ मानिसहरूले ती मूर्तिहरूलाई बनाएर गरेको क्रियाकलाप छ। यद्यपि हिन्दूहरूलाई आफ्नै धर्मशास्त्र, उनीहरूको देवी देवताले राम्रो कुरा सिकाउँदा सिकाउँदा पनि अहिले मानिसहरूले चाहिँ जनताहरूलाई फसाउनको लागि मूर्ति बनाइदिने र यही मूर्ति देवी देवता हो भनिदिने अनि पैसा चढाउन लाउने, प्रसाद खान लाउने, यसरी चाहिँ अहिले मानिसहरू मूर्ख भएका छन्। तपाईँले पीके भन्ने मुभी हेर्न सक्नुहुन्छ, जहाँ आमिर खानले एकदमै त्यहाँ चाहिँ प्रभावकारी रूपमा चाहिँ उहाँले भूमिका निर्वाह गर्नुभएको छ कि एउटा मूर्तिलाई कुनै पनि अन्धो भक्तले कसरी ईश्वर बनाइदिन्छ र जनतालाई ठग्ने काम गर्छ, होइन? किन सुरु भयो हिन्दुत्वमा भन्ने कुरा त तपाईँले इतिहास पढ्नुपर्छ। जब जैनहरू शक्तिशाली हुँदै गएर जैनले चाहिँ जैन धर्म मान्नेहरूले चाहिँ त्यो जैनको चाहिँ महावीर जैनको चाहिँ ठुलो मूर्ति बनाए। मूर्ति बनाएपछि अधिकांश हिन्दूहरू जैनिजमतिर लाग्न थाले र त्यसपछि उनीहरूले चाहिँ त्यो मूर्तिको शक्ति देखे, प्रभाव देखे र हिन्दूहरूले पनि मूर्ति बनाएर आफ्नो देवी देवताको मूर्ति बनाएर पूजा गर्न थालेको भनेर चाहिँ धेरै इतिहासकारहरूले भनेका छन्। तसर्थ हिन्दुत्वमा पनि वास्तवमा मूर्ति पूजा थिएन, होइन? तसर्थ यो कुरा याद गर्नुहोस्, कन्डिसन छ तपाईँको प्रसाद खाने कि नखाने, तपाईँले जुन कर्मकाण्ड गर्नुहुन्छ त्यसको त्यो खाद्यान्न भोजन हामीले खाने कि नखाने, त्यसको लागि कन्डिसन हुन्छ। उदाहरणको लागि तपाईँले होइन व्रतबन्धको लागि बोलाउनु होला इसाईहरूलाई, तपाईँहरूले चाहिँ भनौँ न अब विवाहको समयमा तपाईँले बोलाउनु होला, जन्मदिनको समयमा तपाईँले बोलाउनु होला, अथवा आफ्नो पितृत्व, आफ्नो बुवा आमाको मरेको चाहिँ दिनहरू मनाउनको लागि तपाईँले चाहिँ बोलाउनु होला। त्यस्तो क्रममा चाहिँ कुनै पनि भोजन खानु ठुलो कुरा होइन, होइन? यसमा समावेश हुनु कुनै पनि कुरा ठुलो होइन। तर बाइबलले एउटा कुरा के रिजेक्ट गर्छ भन्दाखेरि जब तपाईँले भक्तिका साथ त्यो पर्टिकुलर मूर्तिको अगाडि त्यो पर्टिकुलर होइन कर्मकाण्डमै सामेल भएर जब तपाईँ चाहिँ एकदमै पागलपना भएर चाहिँ तपाईँ खाने पिउने नाच्ने र अनैतिक कामहरू गर्न थाल्नुहुन्छ, होइन, जे पाए त्यो पिउने जस्तो तपाईँलाई मात लाग्न सक्छ त्यसले, र जस कारणले गर्दाखेरि तपाईँ त्यहाँ चाहिँ अलिकति अनैतिक कामहरूमा तपाईँ सामेल हुन सक्नुहुन्छ, जस्तो यौन कार्यहरूमा, होइन? यो भएको छ, इतिहासको धेरै कालखण्डमा यो कुराहरू घटेको छ। तसर्थ यस्तो क्रियाकलापहरूमा चाहिँ इसाईहरूले भाग लिनु हुँदैन भनिएको छ, होइन? अघि पनि मैले भने प्रसाद मात्र भनेर हुँदैन, अक्षता मात्र भनेर हुँदैन, त्यसमा शक्ति पनि हुनसक्छ। एउटा कमजोर मानसिकता भएको व्यक्तिलाई त्यसले प्रभाव पार्न सक्छ, चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो बुद्धिस्ट होस्। किनभने धेरै मन्त्रतन्त्र गर्नेहरूले त्यस्तै अक्षताहरू छरेर चाहिँ मानिसहरूलाई लट्ठ पारेर बलि समेत गरेको घटनाहरू आएको छ समाजमा, होइन? अथवा नेपालमा त तपाईँको केही समूहहरूले चाहिँ मानिसहरूलाई चाहिँ अक्षता छरेर त्यसलाई मन्त्रमुग्ध बनाएर हिप्नोटाइज गरेर बलिदान चढाएर त्यही मान्छेको मासु पनि आफ्ना भक्तजनहरूलाई खुवाउँछन् भन्ने कुराहरू पनि आएको छ। यो कतिको सत्य हो हामीलाई थाहा छैन। तसर्थ एउटा डर छ, त्यो पर्टिकुलर खिर खानमा डर हुनसक्छ, त्यो पर्टिकुलर लड्डु खानामा डर हुनसक्छ। तर तपाईँहरूको मिठाई पसलमा जहाँ तपाईँले चाहिँ आफ्नो देवी देवतालाई अर्पण गरिसकेपछि मात्र तपाईँले पसलमा राख्नुहुन्छ, अथवा कुनै पनि मासु पसलमा आफ्नो देवी देवतालाई बलि चढाएर मात्र तपाईँले त बेच्न राखेको हुन्छ, त्यो कुरा इसाईहरूलाई खान मनाइ गरिएको छैन। इसाईहरूले त्यसलाई किनेर खान सक्छन्, तर इसाईहरूलाई एउटा कन्डिसन दिएको छ, यदि कसैले चाहिँ यो त मूर्तिलाई चढाएको हो भनेर भन्न थाल्यो भने चाहिँ त्यो व्यक्तिको खातिर नखानु भनिएको छ। किनभने यदि त्यो व्यक्तिले सम्झाउँदा सम्झाउँदा पनि हामीले खाइरहेका छौँ भने इसाईहरूले चाहिँ परमेश्वरको विरुद्धमा होइन, तर त्यो व्यक्तिको विरुद्धमा मैले पाप गरिरहेको हुन्छ। तसर्थ त्यो भाइ त्यो बहिनीको पतन नहोस्, उसको विरुद्धमा हामीले पाप नगरौँ, तर एउटाले अर्कोलाई निर्माण गर्न सकौँ भन्ने हेतुले चाहिँ हामीले त्यो खानु हुँदैन, त्यो पिउनु हुँदैन भनेर पनि हामीलाई सिकाइएको छ। तसर्थ यो मूर्तिलाई चढाएको नचढाएको भन्ने कुरा ठुलो होइन, तर कुन मानसिकता राखेर हामी खान्छौँ, कुन प्रक्रिया अपनाएर हामी खान्छौँ, त्यो कुरालाई चाहिँ बाइबलले स्पष्ट रूपमा हामीलाई चाहिँ केही प्रकारको गाइडलाइन्सहरू दिएको छ। तसर्थ हामी प्रायः जस्तो गरिकन चाहिँ जहाँ प्रत्यक्ष रूपमा केही चाडबाडहरू भइरहेको छ, जहाँ तपाईँहरूको महोत्सवहरू भइरहेको छ, त्यहाँ चाहिँ हामी सामेल भएर सकेसम्म हामी त्यो विभिन्न प्रकारको भोजनहरू खाने गर्दैनौँ। तर अब आफ्नो परिवारहरू जम्काभेट भएको बेलामा, उहाँहरूको विभिन्न चाहिँ केही त्यस्तो भोज भतेर भएको बेलामा चाहिँ अवश्य पनि हामी त्यहाँ गएर सामेल हुन्छौँ, खान्छौँ। किनभने बाइबलले के भन्छ भन्दाखेरि चाहिँ पृथ्वीमा भएको हरेक भोजन शुद्ध छ, परमेश्वरलाई प्रार्थना गरिसकेपछि र परमेश्वरको वचनले त्यसलाई शुद्ध पार्छ भनिएको छ। तसर्थ एउटा बलियो इसाईले जब प्रार्थना गर्छ र वचन घोषणा गर्छ, जस्तोसुकै खाना पनि शुद्ध हुन्छ, बेनिफिसियल हुन्छ उसको लागि, शुद्ध पार्न सक्छ उसलाई। त्यसै कारण बाइबलले भनेको छ एउटा बलियो इसाईहरूको बारेमा के भनेको छ भन्दा जसले परमेश्वरलाई साँचो रूपले पछ्याउँछन् तिनीहरूलाई सर्पले डस्यो भने पनि त्यसको विषले हानि गर्ने छैन भनिएको छ, हैन। उजाड स्थानमा इजरायलीहरू 40 वर्ष यात्रा गर्दाखेरि बिच्छीले टोक्न सकेनन् र सर्पले पनि कतिजना टोक्न सकेनन्। र सर्पले टोके तापनि जसले चाहिँ विश्वासद्वारा फेरि परमेश्वरलाई हेरे, उहाँको चिन्हलाई हेरे, क्रिस्ट येशूमाथि विश्वास गरे, तिनीहरू निको भएको घटनाहरू तपाईँ र मैले बाइबलमा पाउन सक्छौँ। तसर्थ यो विश्वासको कुरा हो। यदि तपाईँसँग ठुलो बलियो विश्वास छैन भने जहाँ पाए त्यहीँ क्रिस्चियनहरू जानु हुँदैन, त्यहाँ उसलाई आक्रमण हुनसक्छ। जस्तो मैले केही प्रकारको अनुभवहरू छ मसँग, मैले चिनेका केही कमजोर इसाईहरू विभिन्न चाडपर्वमा घर जान्थे र चाडपर्वमा घर गएर आइसकेपछि उनीहरूको व्यवहारमा परिवर्तन हुन्थ्यो, हैन, कतिजना एट्याक पनि भइरहेको हुन्थ्यो। त्यस कारणले गर्दाखेरि कमजोर इसाई, कमजोर हिन्दू, कमजोर मुस्लिम, कमजोर बुद्धिस्टले चाहिँ पर्टिकुलर मूर्तिलाई चढाएको, पर्टिकुलर देवी देवतालाई चढाएको भोजन खानको लागि केही प्रक्रियाहरू हुन्छ। यदि त्यो प्रक्रियाहरू सामना गर्नको लागि त्यो बुद्धिस्ट बलियो छैन, त्यो पण्डित बलियो छैन, त्यो पास्टर बलियो छैन, त्यसपछि त्यो मुल्ला बलियो छैन, हैन, त्यसपछि विभिन्न पण्डितहरू बलियो छैनन् भने अथवा ती विश्वासीहरू बलियो छैनन् भने त्यो खानाले, त्यो भोजनले हानि पनि गर्न सक्छ। इभन क्रिस्चियनहरूले जुन प्रभु भोज लिने गर्छन् त्यसले पनि यदि तपाईँले उचित प्रकारले खानु भएको छैन भने त्यसले पनि तपाईँलाई प्रभाव पार्न सक्छ। क्रिस्ट येशूले उहाँलाई धोका दिने चेलालाई रोटी दिनु हुँदाखेरि त्यो व्यक्तिले रोटी खाने बित्तिकै शैतान त्यो व्यक्तिभित्र पसेको घटना छ बाइबलमा छ। इभन प्रभु भोजमाथि तपाईँले खेलबाड गर्नुभयो भने त्यस्ता खालका पनिसमेन्टहरू तपाईँमा आउन सक्छ। तसर्थ प्रसादलाई, अक्षतालाई, प्रभु भोजको कुराहरूलाई हामीले हल्का रूपले लिनुहुन्न जस्तो मलाई लाग्छ, हैन। बाइबलमा के भनेको छ भने कतिजना व्यक्तिहरूले अविश्वासको साथ खाएका छन्, कतिजना व्यक्तिहरूले अनुचित प्रकारले खाएको कारणले गर्दाखेरि ती व्यक्तिहरू कमजोर भएका छन्, रोगी भएका छन्, बिमारी भएका छन् र कतिजना मरेर पनि गएका छन् भन्ने कुराहरू गरिएको छ। त्यसै कारणले गर्दाखेरि यो प्रसादको कुरा मात्र होइन, यो अक्षताको कुरा मात्र होइन, तर क्रिस्चियनिटीभित्र भएको जुन प्रभुभोज हामी लिन्छौँ, प्रभुभोजमा हुन त वास्तवमा पहिला पहिला त ठुलो भोजै हुन्थ्यो, तर अहिले चाहिँ रोटीको टुक्रा र तपाईँलाई चाहिँ क्रिस्ट येशूको रगतलाई सङ्केत गर्ने किसिमले केही पदार्थ दिइन्छ, पेय पदार्थ, त्यो तपाईँले खानुहुन्छ। तर तपाईँले अयोग्य रीतिले खानुभएको छ भने होसियार गर्नुहोस्, त्यसले पनि तपाईँलाई फाइदा नगरेर हानि गर्न सक्छ, जसरी यहूदा इस्करियोतलाई हानि गरेको थियो, हैन। त्यस कारणले गर्दाखेरि जहाँ जुन पाए त्यही भोजन खाने होइन, जो पाए त्यसले खान सक्दैन, हैन। कतिपय भोजनहरू केही व्यक्तिको लागि मात्र छुट्याइएको हुन्छ। इभन हिन्दुत्वमा जो पाए त्यसले त्यो भोजन खान मिल्दैन, इभन हिन्दुत्वमा त्यो सिस्टम छ। तसर्थ तपाईँले हामीलाई किन जबरजस्ती खाएनौ पिएनौ भनेर तपाईँले हामीलाई चाहिँ यस्तो खालको प्रश्न सोधिरहनु भएको छ। तपाईँले त्यो प्रश्नको उत्तर तपाईँले आफ्नै धर्मग्रन्थमा पाउनुहुन्छ। त्यो प्रश्नको उत्तर तपाईँ बाइबल पढ्नुहोस्, बाइबलबाट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। रामकृष्ण उपाध्यायज्यू, यो कुरा तपाईँको अगाडि म स्पष्ट साथ राख्न चाहन्छु। र जहाँसम्म निहुरिने कुरा छ, त्यो निहुरिने कुरामा पनि प्रक्रिया पुग्नुपर्छ। जो पाए त्यसले जो पाए त्यसलाई ढोग्ने होइन, जो पाए त्यसले जो पाए त्यसलाई मान्ने होइन। त्यो मान्नको लागि प्रक्रिया हुन्छ। यदि त्यो प्रक्रिया पुगेन भने त्यो व्यक्तिमाथि दण्ड आइपुग्न सक्छ। त्यो दण्ड आइसकेपछि के तपाईँ त्यो क्रिस्चियनको लागि तपाईँ जिम्मेवारी बन्न सक्नुहुन्छ? के तपाईँ त्यो हिन्दूको लागि जिम्मेवारी बन्न सक्नुहुन्छ? के तपाईँ त्यो हिन्दू भक्तहरूको लागि तपाईँ जिम्मेवारी बन्न सक्नुहुन्छ?
यदि तपाईँ बन्न सक्नुहुन्न भने त्यो शक्तिपीठहरूको, त्यो शक्तिशाली क्षेत्रहरूमा तपाईँले किन मानिसहरूलाई एकदमै सजिलोसँग आउन स्वतन्त्रता तुल्याउनुहुन्छ? एउटा सीमितता हुन्छ हरेक कुराको। सबैजनाको लागि त्यो सामान्य नहुनसक्छ, असामान्य पनि हुनसक्छ। तसर्थ तपाईँले यस्ता खालका नजानी नजानिकन चुनौती नदिनुहोस्। एकचोटि आफूले अध्ययन गर्नुहोस्, इतिहासका पुस्तकहरू पढ्नुहोस्, साइन्टिफिक कारणहरू पत्ता लगाउनुहोस्, आध्यात्मिक कारणहरू पत्ता लगाउनुहोस्। अनि त्यसपछि तपाईँले कारणहरू पत्ता लगाउनुहुन्छ कि किन इसाईले चाहिँ कतिचोटि तपाईँका देवी देवतालाई चढाएका भोजनहरू खाँदैनन् अथवा तपाईँले दिएको प्रसादहरू खाँदैनन्। त्यस कारणले गर्दाखेरि तपाईँले फेरि म तपाईँलाई वार्निङ गर्छु, परमेश्वरको प्रभु भोजलाई पनि तपाईँले हल्ला के अरे हेलचेक्राइ साथ नलिनु होला। यदि कसैले तपाईँलाई प्रभु भोज खान बोलायो भने म तपाईँलाई चेतावनी दिन चाहन्छु, जसरी बाइबलले चेतावनी दिएको छ, आफूलाई जाँच्नुहोस्, प्रक्रिया पुर्याउनुहोस्, विश्वास गर्नुहोस्, अयोग्य रीतिले होइन तर योग्य रीतिले खानुहोस्। त्यसपछि तपाईँलाई केही नहुन सक्छ, तर तपाईँले अयोग्य रीतिले खानुभयो भने इभन परमेश्वरको टेबलबाट त्यहाँ केही न केही खराबी तपाईँको जीवनमा आउन सक्छ। त्यो ईश्वरको कारणले होइन तर आफ्नै कारणले गर्दाखेरि। त्यसै कारणले गर्दा हामी जिम्मेवारी हुनुपर्छ, हामी जवाबदेही बन्नुपर्छ, तर हामी कसैको लहलहमा लाग्नु हुँदैन। त्यसबाट हामी जोगिनुपर्छ। तपाईँलाई चुनौती दियो भन्दैमा हामी आउने होइन। हामीलाई थाहा छ हामीले गर्नुपर्ने के हो, किनकि हामीलाई बाइबलले स्पष्ट साथ सिकाएको छ।
अनि दोस्रो क्वेसन चाहिँ के थियो भने यो धनगढीमा भएको त्यो चर्चको अपडेट चाहिँ के भइरह होला त्यता, अनि के भएको हो खास भने चाहिँ?
धनगढी चर्चमा के भएको भन्दाखेरि त्यहाँ पनि अब तिन चारवटा कुरा छ। इसाईहरूको बिचमा पनि धेरै कुराहरू छ र त्यो भवन चाहिँ let me in भन्ने संस्थाले बनाएको भन्ने कुरा पनि आएको छ, एउटा छालाको अस्पताल बनाउने हो भनेर, र त्यो जग्गा चाहिँ भाडामा लिएको कुरा छ। र त्यो जग्गा भाडामा लिइसकेपछि र त्यो जुन भवन बनाइयो छालाको अथवा के भनेर, पछि त्यो भवनको केही छेउमा केही संरचनाहरू बनाइयो जहाँ चाहिँ त्यो लाइफ वर्ड मिसनका व्यक्तिहरूले त्यहाँ चाहिँ सङ्गति गर्न थालेछन्, फेलोसिप गर्न थालेछन्। त्यो गरिसकेपछि चाहिँ सरकारलाई पनि, त्यहाँको वरिपरिका जनतालाई पनि र त्यहाँ रहेका इसाईहरूलाई पनि चिढ्याउने काम भयो। र त्यसपछि चाहिँ यो रोकिनुपर्छ भनेर चेतावनी दिएको रहेछ धेरै अगाडि। त्यो नमानिसकेपछि चाहिँ त्यो जहाँ उहाँले चाहिँ नियम नपुर्याइकन चाहिँ सङ्गति गरिरहेका थिए त्यो भवनलाई, त्यो संरचनालाई तोडेको कुरा छ। त्यस कारणले गर्दाखेरि अहिले जुन चर्च भत्कायो भन्ने कुरा छ त्यो चर्च भत्काएको होइन, तर एउटा संरचना जहाँ चाहिँ मानिसहरू भेला हुन्थे होइन, त्यो संरचना मात्रै भत्काएको हो, तर चर्च भत्काएको हो भनेर अहिले अफवाह फैलाउनु त्यो चाहिँ विभिन्न हिन्दू मिडियाहरूले गलत काम गरिरहेका छन्। त्यति नै हो अहिले अपडेट भनेको, त्यति नै। र त्यहाँ त्यही लाइफ वर्ड मिसनसँग सम्बन्धित रहेका 3 जना व्यक्तिलाई अहिले जेल पनि हालिएको छ भन्ने कुरा सुनिएको छ।
हजुर, आजको लागि यति नै हो। धन्यवाद तपाईँको तर्कहरूमा।